खोज्ने मान्छे कोही पनि छैन।
तपाईँले के को लागि नि बुझ्नु भएको? हामी संस्थाबाट आएको, पहिली बात, ठिक छ? संस्थाबाट आएको, हामी एउटा कुरा तपाईँहरू जस्तो दोकानदार होइन। हामी यहाँ संस्थाबाट आएको, हामी यहाँ यो सोसल वर्कको लागि हामी आएको, ठिक छ? तपाईँहरूले उल्टा सपोर्ट गर्नुपर्ने होइन हामीलाई?
कसरी सपोर्ट गर्नु? मेरो पेटमा कसैले लात मार्छ,
मैले तपाईँको पेटमा चाहिँ एक दिन आएर एक महिना डल्लै लात लगाएको छुइनँ नि त तपाईँलाई।
होइन, एक दिन गरेको, एक दिन गर्दा पनि मेरो पेटमा लात मार्ने नि त नि।
गर्नु भएन नि त।
गर्दैन त।
हम लोग यहाँ पे बैनर लगा हुआ है नि।
तो मुझे कैसे पता चलेगा? तो उधर आके नहीं, सुनिए, सुनिए, गांव का आदमी कर रहा है ना, गांव का ही आदमी कर रहा है। वहाँ से अभी मेरा उठ के आया हुआ है इधर कस्टमर, मेरा पेट पे लात मारा कि नहीं? पहला पॉइंट सुनिए, सुनिए, आपको सुनना ही पड़ेगा। पहला पॉइंट गया, गया ना, उसके बाद में आके आप लोग यहाँ पे काम कर रहे हैं ना, बैनर यहाँ पे लगाए, गाँव में किसी को एडवर्टाइज।
आज हाम्रो एकाडेमीको क्याम्पेनिङ चाहिँ लखीपाडामा थियो। अनि लखीपाडामा चाहिँ अलरेडी त्यहाँनिर कतिजना लोकल मान्छेहरूले आएर चाहिँ अब त्यहाँनिर क्याम्पेनिङ नगर होइन भन्दै रहेछन्। अनि हाम्रो प्रशान्त सरले मलाई फोन गर्नुभयो, अनि म त अफिसमा थिएँ। अनि म चाहिँ आएँ त्यहाँनिर होइन। अनि आएर अन्त के भयो, किन त्यसरी तपाईँहरूले यसरी रोकटोक गर्नुहुँदैछ भनेर सुनेको त है, उहाँको रिजन चाहिँ यो रहेछ कि उहाँ चाहिँ नाइ हुनुहुँदो रहेछ त्यहीँ लोकलकै होइन। अनि उहाँले चाहिँ भन्नुहुँदो रहेछ कि तपाईँले चाहिँ आएर यसरी फ्रीमा हेयरकट गरिदिएर चाहिँ हाम्रो पेटमा लात मारिदिनु भयो भनेर भन्नुहुँदै थियो। उहाँको तर्क चाहिँ त्यो थियो होइन। अनि मैले भनेँ, हेर्नुहोस्, आज बिहिबारको दिन हो पहिली बात त, अनि बिहिबारको दिन सबैले काट्दैनन् पनि, र हामीले चाहिँ त्यो मान्छेको लागि चाहिँ सेवा गर्न आएको, जसले चाहिँ अब एउटा फ्यामिलीमा होइन चार पाँचजना मान्छे हुन्छ, सबैले अब हेयरकट एक महिनामा गर्नु भ्याउँदैनन् पनि, सक्दैनन् पनि, अनि उहाँको लागि चाहिँ हामी आएको एक्चुअली, हेर्नुहोस् भनेर चाहिँ हामीले भन्यौँ। त्यसरी चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्, तपाईँले यसरी विरोध नगर्नुहोस् भनेर भने। उहाँ अङ्कल र उहाँको छोराले पनि भन्नुभयो कि होइन, तपाईँले त एक दिन आएर भए पनि, एक दिनको भए पनि पेटमा लात त मार्नुभयो नि भनेर भन्नुभयो उहाँले। अनि मैले भनेँ, हेर्नुहोस्, हामी यहाँनिर पर्टिकुलरली कति घन्टाको लागि आएको हो, त्यो पनि हामी सधैँ आउने होइन, हामी आज एक दिन मात्रै आएको र हामीले यहाँको लोकल जति पनि दाजुभाइ हुनुहुन्थ्यो हामीले चिनेको, हामीले सबैलाई भनेरै आएको होइन। अनि उहाँले पनि लोकलमा खबर दिनुभएको थियो। उहाँको चाहिँ तर्क के थियो भन्दाखेरि तपाईँले हामीलाई भन्नुपर्ने थियो भनेर भन्दै थियो उहाँलाई चाहिँ, तपाईँले हामीलाई किन नभनेको भन्थ्यो। अब एउटा गाउँमा होइन चार पाँचवटा नाईहरू हुन्छन् होला सायद होइन, अनि सबैलाई भन्नु पोसिबल पनि छैन। हामीले जसलाई चिन्थ्यौँ, जो जो लोकललाई चिन्थ्यौँ, दाजुभाइहरूलाई होइन, अङ्कलहरूलाई, हामीले उहाँलाई चाहिँ लोकली हामीले भनेर आएको हो। जो काम गएको थिएनन् उहाँहरू सायद आउनुभएको थियो होला होइन। अनि मलाई चाहिँ एकदमै नराम्रो लाग्यो होइन, किन भनेपछि चाहिँ अब हामी एउटा सोसल कजको लागि हामी हिँड्दैछौँ, अनि त्यहाँ आएर चाहिँ अब यसरी विरोध गर्ने होइन। मेरो चाहिँ के तर्क थियो भन्दाखेरि अब त्यहाँ लखीपाडा डल्लै मान्छे त उसकोमा गएर त काट्दैनन् होला नि त, कोही त बानर गएर काट्छन् होला होइन, कोही अरू ठाउँमा गएर काट्छन् होला, या त अरू नाईकोमा गएर काट्छन् होला होइन, उसकोमै गएर त काट्छन् होला भन्ने छैन नि त। लगभग 11वटा गाउँ हामीले घुम्यौँ। 11वटा गाउँमा घुम्दाखेरि चाहिँ अब हामी यो चाहिँ हाम्रो 11 नम्बर गाउँ थियो। अनि कुनै गाउँमा यस्तो भएन, अब यो गाउँमा चाहिँ अब आउँदाखेरि यस्तो भयो। धेरैजनाले सपोर्ट गर्नुभयो, तर एक दुईजना चाहिँ त्यस्तो हुन्छ क्या, जसले चाहिँ अब गाउँको नाम पनि खराब गर्छ, अनि यसरी बिना तर्कमा मतलब डिस्कसन गर्छन् र आफूले तर्क बुझाइदिँदा पनि अब त्यो बुझ्नै खोज्दैनन् क्या, कतिजना मान्छे त्यस्तो हुँदो रहेछन्। सो उहाँको अब नाम डिटेल्सहरू म भन्न चाहदिनँ होइन। जुन पनि अब विचार थियो, त्यो विचार चाहिँ मैले भिडियोको मार्फत तपाईँहरूलाई चाहिँ बताउन खोजिरहेको छु। अनि मलाई अझ एउटा कुरामा दुःख लाग्यो कि त्यहाँनिर जति पनि मान्छेहरू आउनुभएको थियो होइन, हेयरकट गर्नको लागि या इभन त्यहाँनिर डिस्कसन भइरहेको हेर्नको लागि जति पनि जना आउनुभएको थियो नि, त्यहाँ भन्दैमा चाहिँ खालि दुईजना मात्रै दाजुले चाहिँ अब सपोर्ट गरेर बोलिदिनु भयो, हाम्रो पक्षमा बोलिदिनु भयो होइन। तर अरू कोही मान्छे च्वाँ पनि बोल्नु भएन, अलिकति पनि बोल्नु भएन, चुपो लागेर बसेर हेरी मात्रै राख्नु भएको थियो। त्यस्तो चाहिँ गर्नु हुन्थेन जस्तो मलाई लाग्यो। दुई चारवटा कुरा उहाँले आफ्नो तर्क राखेर चाहिँ होइन, उहाँहरूलाई चाहिँ तपाईँ जानु, हामी यहाँनिर काट्दैछौँ, उहाँ त आज मात्रै आउनुभएको, अरू बेला त तपाईँहरूको मात्रै काट्छौँ भनेर त उहाँले पनि त भन्नु सक्नुहुन्थ्यो, त्यो पनि भन्नु भएन उहाँले होइन। त्यो चाहिँ अलिकति मन खराब लाग्यो मलाई चाहिँ होइन। अरू त केही छैन, हाम्रो बेलुकासम्म राम्रै क्याम्पेनिङ भयो। हामीले होइन दुई भाग गरेर हामी बसेको थियौँ, एउटा पानी ट्याङ्कीको तल, एउटा चाहिँ हामी माथि डाङ्गीमा बसेको थियौँ।
ग्ल्यामर एकाडेमी बानरभाटा हामी तपाईँहरूको गाउँमा आइसकेको छौँ र हामी यहाँ फ्रीमा हेयर कट गर्न गइरहेका छौँ।
कुन चाहिँ हुँदो रहेछ? पानी ट्याङ्की। पानीको ट्याङ्की।
माथि डाङ्गीमा पनि हाम्रो क्याम्पेनिङ स्टार्ट भइसक्यो। यहाँनिर धेरै मान्छे आउनु हुँदैछ हेयरकट गर्नको लागि।
यहाँ हाम्रो बहिनीलाई पनि भेटेँ मैले आज। लखीपाडा पनि बिहा भएको रहेछ, मलाई थाहै थिएन। हेयरकट काट्दैछ भनिदियो त।
V shape.
भी सेपको हेयरकट हुँदैछ। ए, तुम्हारा कौन सा हेयर कट है? अरे बाप, स्टेप अन्त नानीलाई पनि थाहा हुन्छ अचेलको।
तुम्हारा नाम क्या है?
तो कहाँ हेयरकट काटबे यहाँ?
Layer cut.
Layer haircut काटबे? ए, तुनी मन बताओ त यहाँ का हेयरकट काटबे तुनी मन? का हेयर काटबे?
You cut.
You cut? तखने मोके ते लेयर हेयरकट कहाँ लेने? तो नहीं काटना है तुमको भी नहीं काटना है। नहीं, के हेयरकट काटिँदैछ? स्टेप लेयर हेयरकट काटिँदैछ। सब लेयर कट मात्रै काट्छ त। उसको के हेयरकट हुँदैछ?
You cut अरे।
You cut?
अघि वान लेन भएको, ए, भएन अरे हो।
अच्छा।
म त केही ल्याउँदिनँ म्याम।
लु, पसिनै पसिना भएर हामी जाँदैछ घर।